जय श्रमिक। म
जय श्रमिक।
बगानको विषयमा एक दुईवटा कुरा भन्नु चाहँदैछु। म बगानको वर्कर हो। मेरो बाउ आमा पनि यहीँ पहिलादेखि मरेर होइन गयो। यहीँ हाम्रो फोन पैसा गेजेट यहीँ हाम्रो गाडिएको छ। यो त हाम्रो आफ्नै हो यो बगान, अरूले हात लाउनु सक्दैन। बाहिरकोले जो पनि गर्यो तिनीहरू फाड्यो त्यो बहाना गरेर हात्ती बाघ भनेर फाड्यो, तर चलाक गर्यो, बच्चा बच्चा सबै फाडिनु फेरि तिनीहरू। अन्त त्यो बाटो किनार किनारमा त फाडेर देखाओस् न, त्यो बहाना गरेर बच्चा बच्चा सबै फाड्यो। अन्त 4 साल त्यो कमाइ खाइसक्यो नि सबैजना। यो त हाम्रो हो। जतिजना यहाँ पानीघाटामा त्यो छु नि हामी लेबरहरू, यो बसिन्दा छु, उनीहरूको हो यो बगान। जो बाहिरको मान्छे यहाँ हात लगाउनु सक्दैन, जति फाड्यो तिनीहरूको त कमाइ भइहाल्यो। अब हामी जे पनि होस् हामी छोड्दैनौँ यो बगानलाई, हामी नै हात लाउँछौँ। किनभने मालिक ल्याओस्, यस्तो मन परी त्यो खान्ड खान्ड यो हामी फाड्यौँ हामी कमाउँछौँ। उनीहरू त एक दिनको काम गयो भने 250 पाउँदैछ नि त। काम गयो भने 250 पाउँछ, गएन भने त पाउँदैन नि। हामीले बेमार सेमार दुःखहरू भयो भने पनि हामीले दिने खालको कम्पनी ल्याउनुपर्छ यहाँ। हामीले फाड्यौँ, कुन चाहिँले बन्द गर्यो, हामीले हाम्रो पावर छ। म कृपा र गोलोले कुन चाहिँ एमएलए भन्यो हिजो आँखा फुटेको एमएलहरू, हामीले बन्द गर्नु हाम्रो पावर छ। आउनु त हाम्रोमा हाम्रो पावर छ भने जे भन्छ त्यही हामी दिलाइदिन्छौँ। के सोच्छ हामीले बन्द गराएको अरे म कृपा र गोलो। यो बगानको विषय आफ्नो पेट मात्रै हेर्दा छोराछोरीको पेट हेरेको छैन नि तिनीहरू। यहीँ फोन पैसा गेर्जेटी कुनै दिन कुनै मालिक आयो भने कि हाम्रो यस्तो पैसा उस्तो पैसा भनेर हात जोडेर पनि त हामी रिक्वेस्ट गऱ्यो भने उनीहरू जे पनि गरिदिन्छ। अहिले कसलाई पक्रिनु फोन पैसा गेर्जेटी निकाल्नुको लागि? त्यो मालिकहरू जतिवटा मालिक त्यो बगानको छ तिनीहरूलाई भन्नु त तिनीहरू निकालिदिन्छ कि? कति राम्रो तिमीहरू सुविधा खोज्छ। हामीले फाड्यौँ झुडीमा, झुडी हुँदा तिमीहरू फाडेन, हामी पनि फाड्यौँ, सबैजना फाड्यौँ यहाँ। तर हामी आफ्ना भनेर हामी फाडेको छौँ। 120मा पनि हामी फाड्यौँ कि कुनै दिन बाहिर जानु पर्दैन गाडीमा भनेर हामीले फाडेको। कुनै पनि हाम्रो आफ्नो बनाएको छौँ हामीले। त्यो बाहिरको मान्छे त्यो फाड्यौँ, अहिले त्यो झुडीमा फाड्यौँ, अब म हात लाउँछु, त्यो सक्दैन तिनीहरू हात लाउनु। बाउआमा बाजेको पालादेखि यो हाम्रो यहाँ गाडिएको छ हाम्रो पैसाहरू, तिनीहरूको गाडिएको छ। तिनीहरूको त सरकारी नोकरी छ, जतैबाट पनि तिनीहरू त गरेर खान्छ। अहिले कसको मर्दैछ, कसले बन्द गरेको छ यहाँ बगान? गर्दै गरेको बगानलाई हामीले लाउँछ। यो बगानलाई फाट्दैछ, म कसैलाई गर्नु नदिन्छु, गर्नु दिँदिनँ भन्ने को हो? नवरस त हो। त्यत्रो त्यसले बगान ओगाटेको छ, काट्दै गरेको मान्छेलाई नरोक्नु पर्ने उसले।
हात्ती पनि बसेको थियो, त्यो कोठा पनि फाडेको।
त्यत्रो कुल्लीहरूलाई पनि के के त्यो पाठ पढाइदिन्छ, उसकै कुरा सुन्छ।
ठुलो जग्गा छोडेर बसेको थियो।
देउता अरे त्यो कहाँ न कहाँको देउता,
5 नम्बरको झन् उसको पछि।
दादा त्यो त भएन नि। उसले पनि फाड्यो, उसलाई पनि हामी क्षमा नै गर्दैछौँ, झुडीमा उसले फाड्यो, तर जति पनि फाडेको अहिले त त्यसको त मेकअप भयो नि।
भयो भयो।
अहिले छोडिदियोस् एकदम शान्तिपूर्वकले। उसले पनि एउटा स्वतन्त्र मान्छे नै हो। यस्तो जबरजस्ती अरू अरू कुल्लीलाई त्यो बोलाएर त्यो पाठ नपढाउनु। हामी यही मात्रै चाहँदैछौँ, हामी कुनै पनि मालिक आओस् यहाँ, त्यसकै लागि हामी यहाँ भेला भएको छौँ। हामी थानामा पनि हामीलाई नलाउनु, हामीले बन्द गरेर सबैको त्यो जिन्दगीको सवाल हामी त्यो नानीहरूलाई कुनै दिन हुन्छ भनेर हामीले त्यो फाँड्दै थियौँ।
र हिजो नवरस दाको फ्याक्ट्री अगाडि एउटा सानोबाट मिटिङ भएको थियो र त्यो मिटिङमा तपाईँहरू जस्तै हामी जस्तै एउटा श्रमिकहरू निक्लिएर यहाँ कतिजना हाम्रै सिनियर दाजुहरूलाई कतिवटा कतिवटा कुराहरू भन्यो र तपाईँहरूलाई पनि एउटा बगान बन्द गर्ने तपाईँ हामी नै भनेर भन्यो। यहाँ उहाँले भनेन, उहाँ अब श्रमिकहरूले नै भन्यो नि त। उहाँ विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? जुन चाहिँ दिदीबहिनीहरूले तपाईँ हामीले नै बगान बन्द गर्नु खोज्दैछौँ, अब यो बगान त अलरेडी बन्द भएको बगान हो, उहाँहरूले त्यस्तो भन्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो बगान त बनै हो नि त, बनै भएको, तर यिनीहरूले सोचेको छैन नि। अहिले काममा गयो भने अहिले पैसा पाउँदैछ त्यो मात्रै हेर्दैछ नि त यिनीहरू।
हजुर।
हाम्रो पिएफ जति यहाँ जतिजनाको यहाँ गाडिएको छ यो बगानमा, त्यो त उनीहरूले सोचेको छैन नि। अहिले पुरा काम गर्यो, 1500 थाप्यो भने मेरो घर एकदम चल्दैछ, त्यो खालको तिनीहरू हेर्दैछ। माग्नु जान्छु थाल पकडेर भन्छ।
त्यो हिजो हजुर,
सोचोस् त त्यो तिनीहरू। अहिले तिनीहरूको हात खुट्टा चल्दैछ कि अन्त एकदम बगान जसले उनीहरू बन्द गरिदियो भन्छ, हामीहरू पो बन्द गर्नु अरे। हाम्रो के पावर छ? हामीले पढा न लेखा
त्यही त। अब हिजो यस्तो कुराहरू पनि हामीले सुन्यौँ कि किशोर प्रधान यो राजु भट्टाहरूले गर्दा यो चल्दै गरेको बगान बन्द भयो भन्ने कुराहरू पनि सुनेको थिएँ। के यो सत्य कुरो हो?
होइन, यिनीहरू सत्य कुरो होइन,
कहाँको सत्य हो? कहाँको
सत्य होइन, यो
होइन, होइन,
सत्य हो यो?
सबै
कहाँको
होइन,
खोलाउनु
झुटा हो,
सत्य हो?
चाहँदैछु, बगान
झुटा।
झुटा हो यिनीहरू।
खोलाउनु चाहँदैछु।
यो सब झुटो।
सब झुटा हो।
सब झुटा हो यस्तो भनेको।
अब तिनीहरू
यो कुरो ए यो बगान त तपाईँको 2000 कुन चाहिँ सालमा 2015मै बन्द भएको होइन र?
15।
अब यो बन्द भएको बगानलाई अझै बन्द त अलरेडी बन्दै बन्द छ, बन्द त फेरि गर्नु सकिँदैन। तपाईँ र हाम्रो सोच त के थियो भने बगान के गर्ने, खोलाउने सोच हो नि त हाम्रो।
खुलाउने,
खुलाउने।
विचार गर्दैछु।
हजुर।
हामी पनि त खुलाउने पट्टि नै त जानु, हामी पनि त रोजगार गर्ने मान्छे त हो। हामीलाई कताबाट पैसा पन्किँदैछ र हामी बसेर खान्छौँ?
पैसा पाउँ।
तिनीहरू के सोच्छ हामीलाई? फल्ना तिसका यो गोलो यो बन्द गरेको भन्छ।
यदि त्यो पहिलाकै मालिकले चलाउँछ नै भने तपाईँहरूको माग चाहिँ के छ?
स्वागत छ, स्वागत छ।
उहाँहरूले
हामीलाई स्वागत छ, एकदम स्वागत छ।
स्वागत छ, स्वागत छ,
पहिलाकै मालिकले चलाउँछ भने तपाईँहरूको माग के छ?
मालिक कुनै मालिक पनि आइदियोस्, हामी स्वागत गर्छौँ।
स्वागतै गर्छ।
हजुर।
स्वागत गर्छु।
त्यसको लागि चाहिँ यति भन्दामा सबैलाई म।
ल।